नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुले पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक माध्यमका हरेक विषयका हरेक पाठका भिडियोहरू सरल तरिकाले पढाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र मलाई विश्वास छ तपाईहरूमध्ये कतिपयले हाम्रो च्यानलबाट पढिरहनु भएको छ र कतिपयले फाटोफुट्टो पढिरहनु भएको छ होला। हाम्रो च्यानलबाट पढ्नुहोला र कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र केही त्यस्ता प्रश्नहरू छन् हैन, केही कुराहरू पढ्दा पढ्दै केही कुराहरू तपाईँले बुझ्नुभएको छैन अथवा जान्नुभएको छैन भने तपाईँले हामीलाई यहाँ दिएको नम्बर 9849595895 मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। र त्यसैगरी हामीले यो कक्षा 7 मा रहेको नैतिक शिक्षा भन्ने एउटा विषय छ तपाईहरुको। हो, त्यो विषयको आज म एकाइ 4 पढाउन गइरहेको छु र एकाइ 3 सम्मका हरेक पाठका भिडियोहरू युट्युबमा उपलब्ध छ हाम्रो च्यानलको नेपाल अनलाइन स्कुलको। तपाईहरुले त्यहाँ गएर भिडियोहरू हेर्न सक्नुहुनेछ। र त्यस्तै अब एकाइ 4 मा के लेखेको रहेछ हेर्नुहोस् त यहाँ। हो, यहाँ लेखेको रहेछ सामूहिक जीवन पद्धति र विविधता भनेको छ हैन। अब हामीलाई थाहा छ हाम्रो समाजमा हैन अथवा हाम्रो देशमा के छन् त विविधता छ, धेरै जात जातिका मानिसहरू छन्, धेरै धर्महरू, विभिन्न किसिमका धर्महरू मान्ने मानिसहरू छन् हैन। अब हामी आफ्नो समाजसँग घुलमिल हुनुपर्छ भन्ने कुरा पनि तपाईलाई थाहा नै छ, हामीले अगाडि पनि कुरा गरिसकेका छौँ यसका बारेमा छलफल हैन। अब त्यस्तै यो एकाइमा हामीले के पढ्छौँ भन्दाखेरि के हुन्छ त, अब हाम्रो समाजमा विविधता छ हैन, धेरै विभिन्न प्रकारका मानिसहरूको बसोबास छ हैन, कसैको भाषा मिल्दैन, कतिपयको लुवाई खुवाइ मिल्दैन हैन। हो, यस्तो समाजमा हामी के कसरी मिलेर बस्न सकिन्छ त भन्ने कुराको बारेमा यहाँ चर्चा गर्नेछौँ। र हामीलाई थाहा छ हैन, आफ्नो मात्र भलो हेर्ने होइन, हामीले समूहको भलो हेर्नुपर्ने हुन्छ। अब समूहको भलाइको लागि के गर्नु पर्यो त, समूहसँग घुलमिल गर्नु पर्यो हैन। समाजमा के कस्तो रीतिरिवाज छ त्यसलाई हामीले मान्नु पर्यो अनि हाम्रो जीवनलाई सुख शान्तिसँग अगाडि बढाउनु पर्ने हुन्छ भन्ने कुरा पनि तपाईलाई थाहा छ। त्यस्तै यहाँनिर देख्न सक्नुहुन्छ चित्रमा हेर्नुहोस् त, तपाईँहरू जस्तै साना साना भाइ बहिनीले आफूभन्दा ठुला आफूभन्दा जेठा बुजुर्ग व्यक्तिहरूलाई के गरिरहेका छन् त, नमस्ते भनेर नमस्कार गरिरहेका छन् है। हामीहरूले पनि गर्नुपर्छ हैन। कतिपय भाइ बहिनीको बानी के हुन्छ त, ठुला हैन आफूभन्दा ठुलो मान्छेहरू अथवा बुढाबुढीलाई देख्दाखेरि ए यो त बुढो छ बुढी छ, यसको नजिक जानु हुँदैन, कचकच गर्छन् भन्ने जस्तो धारणाहरू हुनसक्छ। त्यस्तो होइन, हामीले बुढाबुढीको हैन उनीहरूको मनोभाव पनि हामीले बुझ्नुपर्ने हुन्छ। र त्यस्तै समाजहरूमा अर्को चित्र छ। समाजहरूमा यो चित्र हामीले अगाडि पनि हेरिसकेका छौँ हैन, देखिसकेका थियौँ। त्यस्तै समाजमा हैन केही कार्यक्रमहरू आउँछ भने सबैलाई समेट्नु पर्ने हुन्छ, सबैलाई सिकाउनु पर्ने हुन्छ भन्ने जस्ता कुराहरू तपाईँले सिक्नुपर्ने हुन्छ। र त्यस्तै हाम्रो गाउँठाउँ समाजमा के छ त, राम्रोको साथसाथै नराम्रा कुराहरू पनि छन् हैन। कुलतमा लागेका पनि हामीले देख्न सकेका हुन्छौँ हैन। आफूभन्दा ठुलोहरूले चुरोट बिडीहरू खाने, रक्सीहरू खाने, लागु पदार्थहरू खाएको हैन, त्यस्तै अन्य चोरी डकैतीहरू गरेको हामीले देख्न सक्छौँ हैन। हो, त्यस्ता व्यक्तिसँग हामी सकेसम्म टाढा हुनुपर्छ र तपाईँहरूले सक्नुहुन्छ भने उनीहरूलाई सम्झाउनु पर्ने हुन्छ, त्यस्तो गर्नु हुँदैन, यसले हाम्रो धन सम्पत्तिहरू नाश गर्छ, समाजमा नराम्रो अथवा नराम्रो समाजले तपाईँहरूलाई नराम्रो दृष्टिकोणले हेर्न सक्छन्, हेर्छन् हैन, तपाईँलाई तिरस्कार गर्छ, यस्ता कामहरू गर्नु हुँदैन, राम्रो काम गर्नुपर्छ भनेर हामीले राम्रो कामहरू सिकाउनु पर्ने हुन्छ। र यसरी हामीले यो एकाइ 4 को सामूहिक जीवन पद्धति र विविधता भनेर दिएको थियो, यसको बारेमा सानो छोटो छलफल त गरिसक्यौँ। अब हामीले यो एकाइ 4 मा रहेको पहिलो पाठ पढौँ है त। ल हेर्नुहोस्, पहिलो पाठमा के रहेछ त, पाठ 1 मा के रहेछ भन्नुहोस् त। हो, यहाँ लेखेको छ शिक्षाको महत्त्व हैन। अब नैतिकता हैन, अब हामी नैतिक भएर बस्नको लागि समाजमा घुलमिल हुनको लागि के चाहिने रहेछ त, एउटा शिक्षा चाहिने रहेछ हैन। जो मानिस शिक्षित छ उसले धेरै कुराहरू बुझेको हुन्छ भन्ने कुरा पनि तपाईँले बुझिसक्नु भएको छ। जसरी अहिले तपाईँ कक्षा 7 मा हैन यो नैतिकमा धेरै कुराहरू सिकिसक्नुभयो हैन, के को माध्यमबाट, शिक्षाको माध्यमबाट। यस्तो गर्नुपर्छ हैन, के के कामहरू नराम्रा हुन्, के के कामहरू राम्रा हुन् हैन, हामीले समाजसँग कसरी घुलमिल हुनुपर्छ, त्यहाँ भएका व्यक्तिहरूसँग कसरी बोल्नुपर्छ भन्ने कुराको बारेमा हामीलाई थाहा नै छ है त। त्यस्तै यहाँ लेखेको छ शिक्षाले हैन, शिक्षाको महत्त्वले कसरी हाम्रो जीवन सुख शान्ति र नैतिकता रूपमा हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू हामीले यस पाठमा छलफल गर्नेछौँ। र यहाँ लेखेको छ अपेक्षित व्यवहार भनेर लेखेको रहेछ। के लेखेको छ पढ्नुहोस् त, अपेक्षित व्यवहार भनेको छ है त। त्यस्तै यहाँ लेखेको छ अरूको कुरा ध्यानपूर्वक सुनि शिष्ट शैलीमा आफ्नो कुरा व्यक्त गर्नुपर्छ अथवा गर्ने भनेको छ हैन। हामीले के गर्नु पर्यो त, आफ्नो मात्र कुरा राख्ने होइन, अरूले के भन्न खोजेको छ हैन, त्यसको कुरा पनि हामीले सुन्नुपर्ने हुन्छ एकदम ध्यानपूर्वक हैन। र कुराहरू सुन्नुपर्छ र राम्रो लागेका कुराहरू आफूले अनुसरण गर्नुपर्छ है त, त्यो कुरालाई मान्नुपर्छ हैन। कतिपय कुराहरू हामीलाई मन पर्दैन, त्यस्तो कुरालाई हामीले छोडिदिनुपर्छ, एउटा कानले सुन्ने अर्को कानले उडाइदिनुपर्छ। र त्यस्तै तपाईँलाई लागेका कुराहरू, तपाईँका मनमा भएका कुराहरू, केही तपाईँले केही कुराहरू भन्न चाहनुहुन्छ भने एकदम नम्र भएर मिठो भाषामा तपाईँले भन्नुपर्ने हुन्छ। त्यस्तै सामाजिक विकृति हटाउने काममा तत्पर रहन हैन। अब शिक्षा हामीले ल्यायौँ हैन, शिक्षित भयौँ, धेरै कुराहरू हामीले सिकिसक्यौँ हैन, त्यसको पनि त लागू गर्नु पर्यो हैन। हाम्रो समाजमा रहेका त्यस्ता विकृतिहरू, नराम्रा कुरीतिहरू हैन, पुर्खैदेखि हैन, परम्परादेखि चल्दै आएका त्यस्ता कुरीतिहरूलाई हामीले हटाउनमा के गर्नुपर्ने हुन्छ त, पहल गर्नुपर्ने हुन्छ हैन। त्यस्तै सरल, मौलिक र सद्भावपूर्ण व्यवहार प्रदर्शन गर्न हैन, हामीले सरल हाम्रो जिन्दगी सरल तरिकाले जिउनलाई हैन, मौलिक र सद्भावपूर्ण तरिकाले हाम्रो व्यवहारहरूलाई हैन, समाजमा रहेका ती व्यक्तिहरूसँग प्रदर्शन गर्नको लागि शिक्षाको धेरै ठुलो महत्त्व छ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्ने हुन्छ है त। त्यस्तै अरूको विचार र भावनाको कदर गर्ने हैन। हामीले हाम्रो बानी कस्तो हुन्छ भने अरूको हामीले वास्तै गर्दैनौँ हैन, जे मन लाग्यो त्यही बोल्छौँ है त। त्यस्तो गर्नु हुँदैन है। बोल्नुभन्दा अगाडि तपाईँले कम्तीमा पनि 3 चोटि सोच्नुपर्ने हुन्छ, म के बोल्दैछु हैन, मैले बोलेको कुराले मेरो अगाडि भएको व्यक्तिलाई केही असर पर्छ कि पर्दैन भन्ने कुराको तपाईँले विचार गर्नुपर्ने हुन्छ। र त्यस्तै आफ्नो अगाडि रहेका व्यक्तिहरूको हामीले भावनाहरू बुझ्नुपर्छ हैन। कतिपय व्यक्तिहरूलाई हामीले देखेरै बुझ्छौँ, ए यो चिन्तित छ, यसलाई केही पनि गर्नु हुँदैन भनेर हामीले बुझिहाल्छौँ हैन, हाम्रो दिमागमा आइहाल्छ कुराहरू है। त्यस्तै हामीले के गर्नुपर्ने रहेछ त, आफूभन्दा अगाडि भएका व्यक्तिहरूको विचार र भावनालाई हामीले बुझ्न जरुरी हुने रहेछ भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ होला। त्यस्तै छ यहाँ लेखेको छ, अब हामी यो पाठ पढ्न सुरु गरिसकेका छौँ। त्यस्तै के लेखेको छ, शिक्षा दिवसको उपलक्ष्यमा विद्यालयमा विभिन्न कार्यक्रमको आयोजना हुँदैछ। तीमध्ये प्रवचन, सत्सङ्ग हैन अथवा सत्सङ्गत आदि प्रमुख कार्यक्रम छन्। विद्यालय व्यवस्थापन समितिले सबै बालबालिकालाई हैन, त्यो विद्यालयमा पढ्ने सबै बालबालिका र ती बालबालिकाका आमा बुवाहरू जसलाई हामीले अभिभावक भन्छौँ र गाउँलेहरूलाई कार्यक्रममा भाग लिन अनुरोध गरेको छ। प्रवचनका लागि गाउँका वरिष्ठ शिक्षाविदलाई आमन्त्रण गरिएको छ हैन। गाउँको सबैभन्दा राम्रो शिक्षाविद, शिक्षक हैन, शिक्षा अरूलाई शिक्षा दिने त्यस्तो शिक्षाविदलाई कलेजले अथवा विद्यालयले के गरेको रहेछ त, आमन्त्रण गरेको रहेछ, बोलाएको रहेछ हैन। तपाईँले जानेका कुराहरू हाम्रा गाउँलेहरूलाई, हाम्रा समाजहरूलाई सिकाउनुहोस् भनेर बोलाएको रहेछ। उनको प्रवचन यस्तो छ भनेर दिएको छ र त्यो शिक्षाविदले बोलेका कुराहरू यहाँ लेखेको छ। हामी सबैले ध्यानपूर्वक पढौँ है त। ल हेर्नुहोस्, यहाँ लेखेको छ, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। उहाँले के भन्नुभएछ त, स्यालुटेसन दिनुभयो सबैलाई। के गर्नुभएछ, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू भनेर भन्नुभएछ। सबै प्यारा विद्यार्थी भाइहरू, सर्वप्रथम शिक्षा दिवस जस्तो पवित्र दिनमा प्रवचन गर्न बोलाउनु भएकोमा अथवा बोलाउनु भएकामा तपाईँहरू सबैजनाप्रति कृतज्ञता व्यक्त गर्दछु हैन। म आभारी छु, तपाईँहरूले मलाई बोलाउनु भयो हैन। म जस्तो व्यक्तिलाई शिक्षा दिवसको दिनमा तपाईँहरूलाई प्रवचन दिनको लागि मलाई बोलाउनु भयो, म एकदम खुसी छु हैन। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ भनेर भन्नुभएछ। शिक्षाको आवश्यकता र महत्त्व के कति छ भन्ने कुरा तपाईँहरूमध्ये धेरैजनाले बुझिसक्नु भएको छ। शिक्षाकै कारणले हामी सभ्य र सामाजिक प्राणी हुन सकेका छौँ।
है। यही शिक्षाको कारणले नै हामी के भएका छौँ त? सभ्य भएका छौँ, राम्रो हैन आचरणहरू सिकिरहेका छौँ, नैतिक शिक्षाको बारेमा कुराहरू गर्न सक्छौँ। त्यस्तै अन्य धेरै कुराहरूको हामीलाई ज्ञान छ हैन। र त्यसको साथसाथै समाजमा के कसरी बस्नुपर्छ हैन, के कस्तो व्यवहारहरू देखाउनुपर्छ भन्ने कुराहरू पनि तपाईँले यही शिक्षाकै कारणले बुझ्नुभएको छ भन्ने कुरा त्यहाँ शिक्षाविदले भन्नुभएको रहेछ। यो मानिसको भविष्यको दियो र देश विकासको आधार पनि हो। शिक्षा के रहेछ त? मानिसको भविष्य बनाउने एउटा के रहेछ त? ज्योति रहेछ, दियो रहेछ, प्रकाश रहेछ र देश विकासको पनि के रहेछ त? आधार पनि शिक्षा नै हो भनेर भन्नुभएको छ। शिक्षाले मानिसलाई बुद्धिमान तथा आचारवान बनाउँछ हैन। शिक्षाले के गर्ने रहेछ त? मानिसलाई एकदम बुद्धिजीवी, बुद्धिमान गराउने रहेछ र त्यस्तै यसको व्यवहारमा हैन आचारवान गराउँछ हैन, राम्रो व्यवहार भएको व्यक्ति गराउँछ भन्नुभएको छ। त्यस्तै तपाईहरूलाई थाहा छ हैन अथवा थाहै छ, अहिले समाजमा आचरणको विकास र अभ्यास दुवै आवश्यक छ। हामीले हाम्रो आचरणलाई अरूको हित र अनुकूल हुने गरी विकास गर्नु परेको छ हैन। हामीले आफ्नो आचरणलाई कसरी विकास गर्नुपर्ने रहेछ त? अरूको हितको लागि, अरूको भलाइको लागि र अनुकूल नहुने गरी, अरूलाई केही नराम्रो नहोस् हैन, नहुने गरी हामीले के गर्नुपर्ने रहेछ त? आफ्नो आचरणको, हाम्रो बानी बेहोराको विकास गर्नुपर्ने रहेछ। अरूको कुरा सुन्ने र स्वतन्त्रतापूर्वक आफ्नो कुरा राख्ने बानीको विकास गर्नुपर्छ। कतिपय मानिसमा अरूको कुरै नसुनी आफ्नो मात्र विचार थोपर्ने बानी हुन्छ हैन। त्यस्तो बानी के हो त? राम्रो होइन, नराम्रो हो। सबैको भावना एवं विचारको सम्मान गर्ने आचरण हामीमा विकसित हुँदै जानुपर्छ। हामी प्रत्येक मानिसले आफूलाई ठिक बनायौँ भने त्यो नै हाम्रो आचरणको के हो? सामाजिक विकास हो। यदि हरेक मान्छे हैन, हाम्रो समाजमा भएका सबै मान्छेको विचार राम्रो भयो भने के हुन्छ त? अथवा उनीहरूले आफ्नो आचरण राम्रो विकसित गर्यो भने के हुन्छ त? यो समाजको आचरणको पनि के हुन्छ त? विकास हुन्छ भनेर उहाँले भन्नुभएको छ। सबैका तर्क, भावना, विचार एवं असल कामको सम्मान र अनुमोदन गर्ने काम लोकतान्त्रिक अभ्यास हो। यसबाट हामी समाजमा असल संस्कारहरू र त्यसको साथसाथै संस्कृतिको पनि निर्माण गर्न सक्छौँ है त। यी संस्कार र संस्कृतिहरू हामी आफै मान्छेले बनाएका कुराहरू हुन् हैन। हामी यदि असल भयौँ, हाम्रो बानी व्यवहार ठिक छ, हाम्रो बुद्धिले सही काम गर्छ भने हामीले यस्ता संस्कार र संस्कृतिहरूको राम्रो विकास गर्न सक्छौँ, निर्माण गर्न सक्छौँ भन्नुभएको छ। त्यस्तै म विशेष गरी विद्यार्थी भाइ बहिनीहरूलाई भन्छु, हामी शिक्षा, सिप, संस्कार र संस्कृति सँगसँगै बढाउँ हैन। हामी आफ्नो पढाइलाई मात्र अथवा पढाइमा मात्र राम्रो हुने होइन, त्यसको साथसाथै हामीसँग लुकेका ती सिपहरूलाई निकाल्नु पर्ने हुन्छ र यो संस्कार र संस्कृतिलाई पनि हामीले के गर्नुपर्छ त? पालना गर्दै अघि बढ्नुपर्छ भन्नुभएको छ। अहिले शिक्षामा अनेकौँ शाखाको विकास भएको छ। संसारमा शिक्षित मानिसको सङ्ख्या पनि बढ्दैछ, तर शिक्षाभित्र आफ्नो मौलिक संस्कार र संस्कृति हिजो आज कमजोर हुन थालेका कुराहरू मानिसहरू भन्ने गर्छन् हैन। के भन्नुभएको छ त? हामी अहिले शिक्षा मात्र लिइरहेका छौँ त, ज्ञान मात्र आर्जन गर्छौँ, तर हामीले गर्नुपर्ने कार्यहरू हामीले गरिरहेका छैनौँ, जसले गर्दाखेरि हाम्रो परम्परागत रूपमा चल्दै आएका यस्ता संस्कार र संस्कृतिहरू लोप हुँदै गएका छन्, कमजोर हुँदै गएका छन्, पातलो हुँदै गएका छन् भनेर भन्नुभएको छ। तपाईँहरू शिक्षाकै लागि भविष्यमा संसारका विभिन्न ठाउँ पुग्न सक्नुहुनेछ। असल शिक्षा पनि पाउनुहोला, तर आफ्नो मौलिकता कायम राख्न सक्नु भएन भने फलदायी हुँदैन है त। शिक्षा मात्र आर्जन गरेर केही हुँदैन। हामी समाजमा घुलमिल गरेर बस्नुपर्ने हुन्छ र आफ्नो संस्कृति र संस्कारलाई बचाउनु पर्ने हुन्छ। अनि मात्र के हुन्छ त? हामीले लिएको शिक्षा उचित शिक्षा हो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। जरा सुकेको बोटले मिठो फलफुल दिन सक्छ र भनेर सोध्नु भएको छ हैन। यदि कुनै पनि वृक्षको अथवा रुख बिरुवाको जरा सुकेको छ भने त्यो वृक्षमा अथवा रुखमा फल लाग्छ त? लाग्दैन नि हैन। रुख मात्र भएर केही भएन, त्यसको जरा पनि के हुनुपर्छ त? एकदम मजबुत हुनुपर्छ। त्यस्तै मान्छेमा शिक्षा मात्र भएर भएन है त, बाहिर देखिने शिक्षा मात्र भएर भएन, उसले आफ्नो आचार संहिताहरू हैन, आफ्नो व्यवहार पनि राम्रो गर्नुपर्छ र आफ्नो धर्म र संस्कृतिलाई पनि जगेर्ना गर्नुपर्छ। अनि मात्र उसले लिएको शिक्षा के हुन्छ त? फलदायी हुन्छ भन्ने कुरा तपाईहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै हामीले एक अर्कासँग बोल्ने बोली, गर्ने व्यवहार र देखाउने जीवनशैलीमा हाम्रो आचरणको स्तर झल्किने गर्छ हैन। तपाईले हैन बाहिरको मान्छेहरूसँग के कस्तो बोलीहरू बोल्नुहुन्छ, के कस्तो व्यवहारहरू देखाउनुहुन्छ हैन, त्यसले नै के गर्छ त मानिसले तपाईको जीवनशैलीको हैन आचरणको के गर्छ होला भन्नुहोस् त? हेरचाह गर्छ। राम्रो र नराम्रो छ भनेर उसले तपाईको व्यवहारबाट छुट्याउने गर्छ है त। त्यस्तैले हामीले राम्रो व्यवहारहरू गर्नुपर्ने हुन्छ हैन, राम्रो बोलीहरू बोल्नुपर्ने हुन्छ। यदि हामी त्यस्तो राम्रो व्यवहार र राम्रो बोलीहरू अरूसँग गर्छौँ भने हाम्रो आचरणको स्तर के हुन्छ त? झल्किन्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। असल आचरणले व्यक्तिलाई पनि असल बनाउँछ हैन। यस्तो व्यक्तिले समाजमा असल संस्कृतिको निर्माण गर्छ। त्यस्तो समाज नै वास्तविक मानव समाज हो। यसतर्फ हाम्रो ध्यान जानु आवश्यक छ। पुरानो समयमा दिइने शिक्षाले संस्कार र संस्कृतिलाई जोड दिन्थ्यो। पहिला पहिला हैन, पुरानो पुरानो समयमा हैन, आजभन्दा धेरै वर्ष पहिला के हुन्थ्यो त? गुरुकुलमा गएर विद्यार्थीहरू पढ्थे। त्यहाँ उनीहरूले पढाइको साथसाथै आफ्नो संस्कार र संस्कृतिलाई के कसरी जगेर्ना गर्ने भन्ने कुराहरू सिकाइन्थ्यो हैन। तर आजकल अहिलेको यो समयमा के छ त? हामी शिक्षामा मात्र पहल गर्छौँ, संस्कार र संस्कृतिमा पहल गर्दैनौँ भन्ने कुरा उहाँले गर्नुभएको छ। मानिसलाई आफ्नो आचरणको पालनमा हैन ध्यान दिन्थ्यो हैन। अहिले शिक्षा लिने र दिने शैली फरक छ। यसले मानिसको आचरणमा पनि परिवर्तन ल्याएको छ। मानिसको शरीर पहिले जस्तो थियो, अहिले पनि त्यस्तै छ, तर उसको आचरण र व्यवहार के छ त? फरक हुँदै गएको छ। पुराना शिक्षाका असल गुण अहिले पनि आवश्यक छन् भन्ने मलाई लाग्छ। सँगै हिँडौँ, सँगै खाउँ, सँगै मिलेर काम गरौँ, सबैले सबैका मनका कुराहरू बुझेर सहकार्य गरौँ जस्ता मान्यता र लोकतान्त्रिक आचरण सधैँ फलदायी नै हुन्छन् भनेर उहाँले भन्नुभएको छ है त। त्यस्तै उहाँले भन्नुभएको छ, शरीर भएपछि रोग लाग्छ भने चाहिँ समाज भएपछि त्यहाँ खराबी पनि आउँछ हैन। अब ए मानव शरीर छ, शरीर भएपछि के हुन्छ? विभिन्न रोग व्यथाहरू लाग्न सक्छ। त्यस्तै समाज भएपछि त्यहाँ केही न केही खराब पनि अवश्य हुन्छ हैन, अथवा खराबीहरू पनि आउन सक्छन्। असल संस्कृतिका निर्माता मात्र होइन, विकृतिका जन्मदाता पनि हामी मानिस नै हौँ है त। हामीले राम्रो संस्कृति बनाउनुको साथसाथै विकृतिको सिर्जना पनि गर्न सक्छौँ। यी सबै काम कसले गर्ने रहेछ त? हामी मानिसले नै गर्ने रहेछौँ। त्यस्तै कुलतमा लाग्ने, झैझगडाहरू गर्ने, छुत अछुतको भेदभाव गर्ने काम सामाजिक विकृति हुन्। यिनको निराकरणका लागि हैन पनि हामी सक्रिय हुनुपर्छ हैन। यस्ता सामाजिक विकृतिहरूलाई हटाउन, कम गराउनको लागि हामी आफै, हामी सम्पूर्ण समाजमा बस्ने मानिसहरू एक आपसमा मिलेर के गर्नुपर्छ त? सक्रिय हुनु पर्यो है त, त्यस्तालाई हटाउनको लागि, सामाजिक विकृतिहरूलाई है। त्यस्तै जन्मदैमा मानिस असल वा खराब हुने होइन हैन। मानिस जन्मिँदाखेरि कोही असल पनि हुँदैन, कोही खराब पनि हुँदैन है त। घर परिवार र समाजको प्रभाव परेपछि मात्र मानिस असल वा खराब हुने हो। हेर्नुहोस्, अब तपाईँको बुवा आमाले तपाईँलाई कस्तो शिक्षा दिनुभएको छ, तपाईँ कस्तो समाजमा हुर्किनु भएको छ, त्यसले नै तपाईँलाई के गर्छ त? असल र खराब हुनेबाट छुट्याउने गर्छ है त। कि त तपाईँ असल हुनुहुन्छ कि त खराब हुनुहुनेछ। त्यस्तै तपाईँ हामी सबै मिलेर समाजका कुरीतिहरू हटाउनुपर्छ। असल कामबाट नै सुन्दर भविष्यको निर्धारण हुन्छ हैन। यदि हामीले असल काम गर्छौँ हैन, राम्रो कामहरू गर्छौँ अथवा समाजको हितहरू गर्छौँ भने के हुन्छ त? हाम्रो अब आउने दिनहरू के हुन्छ त? एकदम सुन्दर हुन्छ। विद्यार्थी अवस्थादेखि नै अठोट गऱ्यौँ भने हामी समाजलाई असल बनाउन सक्छौँ। यसमा विद्यार्थी भाइबहिनीहरूको विशेष ध्यान जानेछ भन्ने कुरामा म विश्वास गर्छु। अन्त्यमा प्रवचन शान्तिपूर्वक सुनिदिनु भएकोमा सबैजनालाई हैन अथवा सबैलाई धन्यवाद छ, नमस्कार भनेर उहाँले आफ्नो कुरालाई टुङ्ग्याउनु भएको छ। त्यस्तै हाम्रो समाजमा हैन के छ त? शिक्षाको धेरै ठुलो महत्त्व रहेछ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ हैन। हामीले शिक्षाले धेरै ज्ञानहरू आर्जन गर्छौँ, तर त्यसले हामीले आफ्नो व्यावहारिकतामा लागू गर्न सकेन भने त्यो शिक्षा फलदायी हुँदैन भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र त्यस्तै हैन। मानिसको शरीर भएपछि अथवा शरीर भएपछि के हुन्छ, विभिन्न किसिमका रोग व्यथाहरू लाग्न सक्छ, हैन। हो, अब रोग व्यथाहरू लाग्यो भनेर हैन लागिरहन त दिनु भएन, त्यसलाई त हटाउनको लागि हामीले उपचारहरू गर्छौँ। त्यस्तै समाजमा आउने विकृतिहरूलाई पनि हामीले उपचार गर्न सक्छौँ, हैन। कसरी गर्न सक्छौँ त? सबैजना मिलेर सक्रिय भएर त्यस्ता सामाजिक विकृतिहरूलाई हटाउन पहल गरेर हामीले त्यस्ता विकृतिहरूलाई समाजबाट हटाउन सक्छौँ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। र त्यस्तै तपाईँहरूले के अठोट गर्नु पर्यो त? हामीले जसरी भए पनि हाम्रो समाज, हाम्रो गाउँठाउँ, हाम्रो राष्ट्रलाई राम्रो गराउनुपर्छ, सुन्दर गराउनुपर्छ भनेर तपाईँले के गर्नु पर्यो? प्रतिज्ञा गर्नुपर्छ, अठोट गर्नुपर्छ। अनि मात्र तपाईँ असल व्यक्ति हुन सक्नुहुन्छ र त्यसको साथसाथै तपाईँको चरित्र पनि असल हुँदै जान्छ भन्ने कुरा यस पाठले हामीलाई सन्देश दिएको छ। र यहाँ तल सारांश भनेर लेखेको रहेछ, हेर्नुहोस् सारांशमा के लेखेको छ पढौँ है त। सबैजनाले ध्यान दिएर सुन्नुहोला, पढ्नुहोला। त्यस्तै यहाँ लेखेको छ, समाजमा सबै वर्गका मानिसको आफ्नो दायित्व छ, हैन। अब हाम्रो समाजमा विभिन्न हैन उमेरका मान्छेहरू हुन्छन्, सानोदेखि ठुलोसम्म। त्यस्तै मान्छे अनुसारको अथवा उमेर अनुसारको के हुन्छ त? आफ्नो दायित्व हुन्छ, कर्तव्य हुन्छ। त्यो दायित्वलाई आफूले पालना गर्नुपर्ने हुन्छ। तीमध्ये शिक्षित वर्गको अझ बढी छ, हैन। जो मान्छे धेरै शिक्षाको आर्जन गरेको छ, शिक्षा पाएको छ, उसको झन् अझै बढी के हुन्छ, दायित्व हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। मानिसमा आचरणको विकास र अभ्यास आवश्यक छ, हैन। आचरणको विकास गर्नु पर्यो र त्यो विकासलाई के गर्नु पर्यो त? आफ्नो जीवनमा लागू गर्नुपर्ने हुन्छ, जसलाई अभ्यास भनिन्छ। यो एकदम आवश्यकता छ। सबैका लागि स्वीकार्य आचरण नै के हुन्छ त? लोकतान्त्रिक हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यो लोकतन्त्रको आदर्श पनि हो। शिक्षा, संस्कार, संस्कृतिको संयुक्त प्रगतिबाट मानिस पूर्ण हुन्छ, हैन। मौलिक संस्कृतिबाट प्रेरित र प्रभावित शिक्षा उत्तम हो, हैन। हामीले आफ्नो पुराना संस्कृति, धर्म संस्कृतिहरूलाई भुल्नु हुँदैन। त्यस पुराना पुराना हैन त्यस्ता मौलिक संस्कृतिबाट हामीहरू प्रभावित हुनुपर्छ। त्यहाँका राम्रा कुराहरू हामीले आफ्नो दैनिकी जीवनमा लागू गर्नुपर्छ। त्यस्तै समाजमा विकृति पनि हुन्छन्, हैन, तिनको निवारणका लागि हैन समाजका सबै वर्ग लाग्नुपर्छ। शिक्षित वर्ग अझ बढी सक्रिय हुनुपर्छ। त्यसपछि राम्रो समाज र असल संस्कृतिको विकास हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र यसरी हामीले यो एकाई 4 रहेको पहिलो पाठ 1 रहेको शिक्षाको महत्त्व भन्ने पाठ हामीले पढिसकेका छौँ। अब हामी यो पाठ 1 रहेको अभ्यासतर्फ लागौँ। हेर्नुहोस् के रहेछ अभ्यासहरू, हेरौँ है त। ल यहाँ छ, खाली ठाउँ भरेर आफ्नो मूल्याङ्कन आफै गर भनेको छ। अब खाली ठाउँ भर्नुपर्ने हुन्छ। यहाँ तपाईँलाई सोधेको छ, म बिहान डट डट बजे उठ्छु, तपाईँ कति बजे उठ्नुहुन्छ लेख्नुहोस्। त्यस्तै म 5 बजे उठ्छु। त्यस्तै म उठेपछि सबभन्दा पहिले डट डट काम गर्छु भनेको छ। के काम गर्नुहुन्छ ल भन्नुहोस् त? उठेपछि सरसफाइ गर्नुहुन्छ होला, हैन, आफ्नो शरीरको सरसफाइ गर्नुहुन्छ होला, हैन। अब मैले लेख्न सक्छु, म उठेपछि सबभन्दा पहिले सरसफाइ काम गर्छु, सरसफाइ काम गर्छु। सरसफाइ भनेको के हो? उठ्नुहुन्छ, हैन, त्यस्तै आफ्नो बेडहरू मिलाउनुहुन्छ, ब्रस गर्नुहुन्छ, मुख धुनुहुन्छ, टोयलेटहरू जानुहुन्छ, हो यसलाई त्यो लेखिन्छ। त्यस्तै म बिहान डट डट पढ्छु। कति घन्टा पढ्नुहुन्छ? म 3 घन्टा पढ्छु है त। त्यस्तै तपाईँहरू कति घन्टा पढ्नुहुन्छ लेख्नुहोला। त्यस्तै म नियमित रूपमा विद्यालय जान्छु, हैन, विद्यालय लाग्दाखेरि विद्यालय जान्छु, यदि छैन भने आफ्नो रुटिन, एउटा रुटिन बनाएको छु, हैन। रुटिन नै के हो त? भगवान हो भनेर मैले विश्वास गर्छु र त्यो रुटिनको मैले पालना गर्छु। त्यस्तै मेरो मुख्य काम डट डट हो। के हो त? पढ्ने हो। मुख्य काम पढ्ने हो। त्यसको साथसाथै हामीले समाजसेवाहरू गर्नुपर्छ, हैन, आफ्नो व्यवहार सुधार्नुपर्छ भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै माथि लेखिएको विवरणका आधारमा म डट डट विद्यार्थी हुँ भन्छ, म असल विद्यार्थी हुँ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। यसरी हामीले उत्तरहरू लेखेका छौँ है त। त्यस्तै तपाईँहरूले पनि हैन, यहाँ तपाईँलाई थाहा छ कति बजे उठ्नुहुन्छ लेख्नुहोस्, के के काम गर्नुहुन्छ लेख्नुहोस्, कति घन्टा पढ्नुहुन्छ आफै लेख्नुहोस्, हैन, नियमित रूपमा स्कुल जानुहुन्छ कि जानु हुँदैन त्यो पनि तपाईँले लेख्नुहोला। तपाईँको मुख्य काम के के हो त्यो पनि लेख्न सक्नुहुन्छ, हैन। त्यस्तै माथि लेखेका यो 5वटा वाक्यहरूबाट तपाईँ के कस्तो विद्यार्थी हो भन्ने कुरा यहाँ झल्किन्छ है त। त्यस्तै छ यहाँ लेखेको छ 2 नम्बरको प्रश्नले तपाईलाई भनेको छ छोटो उत्तर लेख भनेको छ है त।
र
शिक्षाले के गर्छ भनेको छ। ल भन्नुहोस्, शिक्षाले के गर्छ त?
व्यवस्थापन गर्न विशेष हामीले के ख्याल गर्नु पर्यो भने अब
ल भन्नुहोस्, तपाईहरूले आफै भन्नुपर्ने छ। अब शिक्षाले के गर्छ जस्तो लाग्छ भन्नुहोस् त। शिक्षाले
त्यो जुन बताइएको छ माथि गरेर बस्न
समाजको विकासको साथसाथै
त्यो चाहिँ जनसङ्ख्या बढ्दाखेरि हुने प्रभाव हो। जनसङ्ख्या बढ्दाखेरि हुने प्रभाव हो, त्यसले ल्याउने असर हो।
व्यक्तिको के गर्छ त?
र मुख्य अब जनसङ्ख्या नै कन्ट्रोल गर्नु पर्यो कुनै एउटा ठाउँको।
व्यक्तिको आचरणको विकास गर्छ,
हामीले के गर्नुपर्छ,
आचरणको विकास गर्छ भनेर लेख्नुहोस्,
महत्त्वपूर्ण है। त्यस्तै गरेर उपयुक्त उमेरमा विवाह महिला सशक्तिकरण
विकास गर्छ भनेर लेख्नु होला है त। शिक्षाले के गर्छ त? समाजको अथवा व्यक्तिको आचरणको विकासको साथसाथै समाज विकासको पनि समाज विकास गर्छ भनेर पनि लेख्न सक्नुहुन्छ।
गर्ने त्यो चाहिँ जनसङ्ख्या
त्यस्तै अर्को छ हामीमा कस्तो आचरण हुनुपर्छ भनेको छ। हामीमा के राम्रो आचरण है त, हामीमा राम्रो आचरण हुनुपर्छ अथवा असल आचरण हुनुपर्छ भनेर लेख्न सक्नुहुन्छ।
र पछि
त्यस्तै लोकतान्त्रिक अभ्यास भनेको के हो भनेको छ। लोकतान्त्रिक अभ्यास भनेको के हो त?
गर्भनिरोधका उपायहरू अपनाउने, यो चाहिँ
शिक्षाद्वारा समाज परिवर्तन गर्नु है त।
उपाय हो।
लेख्नुहोस्,
यसको उत्तरमा यसरी लेख्न सक्नुहुन्छ,
शिक्षाको प्रयोग गरेर समाजको
जनसङ्ख्या
विकास गर्नु भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ। लोकतान्त्रिक अभ्यास भनेको शिक्षाद्वारा हैन, शिक्षा लिएर समाजको साथसाथै आफ्नो आचरणको विकास गर्नु हो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै शिक्षालाई फलदायी बनाउन के गर्नुपर्छ भनेको छ। शिक्षालाई फलदायी बनाउन के गर्नुपर्छ त? आफूले जानेको शिक्षालाई व्यवहारमा उतार्नुपर्छ है त।
वर्ष, 7 वर्ष, 8 वर्ष र 10 वर्ष पछाडि
जानेको बुझेको शिक्षालाई
गर्ने। त्यस्तै गरी
व्यवहारमा उतार्नुपर्छ, व्यवहारमा उतार्नुपर्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। उतार्नु भनेको है त्यो उतार्नु पर्छ भनेर लेख्नु होला। त्यस्तै पुरानो शिक्षाका असल कुरा के हुन् भनेको छ। पुरानो शिक्षाका असल कुराहरू के हुन् त? धर्म र संस्कृति हैन लाई के गर्ने, जगेर्ना गर्ने हो भन्ने कुरा तपाईँलाई थाहा छ हैन, अथवा संस्कार र संस्कृति जगेर्ना गर्ने, संस्कार र
त्यसै गरी अब लैङ्गिक
संस्कृति
समानता
जगेर्ना गर्ने, जगेर्ना
र समता
गर्ने भनेर तपाईँले माथिबाट पनि खोजेर लेख्न सक्नुहुन्छ पाठबाट। संस्कृति है त, संस्कृति। त्यस्तै सामाजिक विकृति भन्नाले के बुझिन्छ भनेको छ। के हो त? समाजमा भएको अथवा समाजमा रहेको
यति कुराहरू लेख्नु पऱ्यो है त। अब जनसङ्ख्या व्यवस्थापन भएन भने के समस्या आउँछ त?
नराम्रा व्यवहार, नराम्रा कुरा वा व्यवहार भनेर बुझिन्छ है त।
स्रोत र साधनको बढी जसले गर्दा प्रकृतिमा वातावरणमा असन्तुलन पैदा हुन्छ।
विकृति भनेको के हो? समाजमा रहेका नराम्रा कुराहरू, नराम्रा कामहरू, नराम्रा व्यवहारहरूलाई नै हामीले के भन्छौँ? सामाजिक विकृति भन्छौँ है त। यसरी मिलाएर लेख्नु होला, आफै मिलाएर लेख्न सक्नुहुन्छ है त। यी कुराहरू तपाईँले बुझिसक्नु भएको छ। मैले छोटो उत्तर एकदम छोटो तरिकाले लेखिदिएको छु, तपाईँले यसलाई मिलाएर लेख्नुपर्ने हुन्छ। त्यस्तै प्रश्न नम्बर 3 मा तपाईँलाई भनेको छ तल लेखिएका कार्यहरू गर भनेको छ।
त्यो कसरी भन्दा
अब तपाईँहरूले गर्नुपर्ने कार्यहरू यहाँ दिएको छ। अब यी कार्यहरूको हामीले के गर्नुपर्छ त? पालना गर्नुपर्छ है त। के भनेको छ यी कुराहरू हामीले मान्नुपर्छ है। त्यस्तै यहाँ लेखेको छ क नम्बरमा कक्षाका साथीहरू मिलेर हैन, तपाईँहरूको कक्षाका कतिजना साथीहरू हुन्छ सबैजना मिली के गर्नु पर्यो त? हाम्रो आचरण र व्यवहार शीर्षकमा एकजनाले कक्षामै प्रवचन दिने कार्यक्रमको आयोजना गर। एकजनाले प्रवचनको सारांश तयार पारी प्रवचन सकिएपछि कक्षामै प्रस्तुत गर भनेको छ। अब हाम्रो आचरण र व्यवहार कस्तो हुनुपर्छ हैन, शिक्षाको मद्दतले हैन हाम्रो आचरण र व्यवहार राम्रो हुनुपर्छ हैन, व्यवहारहरू कस्तो हुनुपर्छ, समाजमा घुलमिल गरेर बस्नु पर्यो हैन, एकअर्कालाई सहयोग गर्नु पर्यो भन्ने यस जस्ता यिनी व्यवहार भए। आचरण कस्तो हुनुपर्छ त? शिष्ट तरिकाले बोल्ने, नम्र भएर बोल्ने हैन, कसैलाई ठोस हुने गरेर केही कुरा नबोल्ने, अरूको भावनाहरूलाई बुझ्नुपर्ने जस्ता कुराहरू तपाईँले लेखेर सुनाउन सक्नुहुनेछ।
बनाउनु पर्छ।
त्यस्तै ख नम्बरमा छ तिमीहरूलाई असल काम गर्न मन लागेको छ भने कहाँबाट कुन काम गरेर यसको थालनी गर्छौ भनेको छ।
यदि तपाईहरुलाई असल राम्रो काम गर्नु मन लागेको छ भने कसरी गर्नुहुन्छ, कहाँबाट सुरु गर्नुहुन्छ भनेको छ। पहिलो कुरा त शिक्षाबाट गर्नु पर्यो, शिक्षा र आफ्नो समाजबाट गर्नुपर्ने हुन्छ। यो लेख्नु होला, के कस्तो राम्रो काम गर्न मन लाग्छ लेख्नु होला र कसरी गर्नुहुन्छ त्यो पनि तपाईले खुलाउनु पर्ने हुन्छ। त्यस्तै कक्षा कोठामा सामाजिक अन्तर्क्रिया किन आवश्यक छ, हैन? सामाजिक अन्तर्क्रिया किन आवश्यक छ हाम्रो कक्षा कोठामा, हैन? कुन कुन क्षेत्रमा यो आवश्यक हुन्छ भन्ने विषयमा विद्यार्थीबीच छलफल गरी प्रतिवेदन तयार पारेर कक्षामा प्रस्तुत गर भनेको छ। हामी सामाजिक अन्तर्क्रिया किन चाहिन्छ त भन्दाखेरि समाजमा रहेका, हैन, अब आफ्नै कक्षा कोठाको भनेको छ, हामीहरू एक आपसमा मिलमिलाप गर्नुपर्छ अनि एकजुट भयो भने के हुन्छ, सबैले राम्रोसँग शिक्षा पाउन सक्छ, सबै असल हुन्छन्, राम्रा हुन्छन्, अब्बल हुन्छन्, पास हुन्छन्, हैन, एकअर्कासँग मिल्न सकिन्छ भन्ने जस्ता कुराहरू लेख्न सक्नुहुन्छ। त्यस्तै कुन कुन क्षेत्रमा यस्ता कुराहरू आवश्यकता छ भनेको छ, यो जहाँ कतै जता कतै आवश्यकता हुन्छ भन्ने कुरा तपाईँले लेख्नुहोला, एउटा प्रतिवेदन गराउनु होला र आफ्नो कक्षा कोठामा सुनाउनु होला अथवा टाँसेर सबैजनालाई पढ्न लगाउनु होला। र यसरी हामीले प्रश्न नम्बर 3 सकिसकेका छौँ। गाह्रो केही छैन, हामीले बुझेकै कुराहरू आफ्नो तरिकाले लेख्ने हो है त, आफ्नो शैलीमा लेख्ने, हैन। मैले लेखेका कुराहरू तपाईँले त्यही नै पढ्नुपर्छ, त्यही नै लेख्नुपर्छ भन्ने हुँदैन है त। आफ्नो मौलिकता पनि त झल्काउनु पर्यो नि, कति घोक्ने हैन, घोक्दा घोक्दै हैन, पढ्दा पढ्दै दिमाग ह्याङ हुन सक्छ, पढ्न मन लाग्दैन हैन। त्यही भएर आफूले मिलाएर लेख्ने कुराहरू हो यो नैतिक विषय भनेको, नैतिक शिक्षा भनेको तपाईँले के बुझ्नुभयो त्यो बुझेको आधारमा लेख्ने हो है त। त्यस्तै 4 नम्बरमा छ आचरण र व्यवहार बाल्यकालदेखि नै घरबाट सिकिँदै आएको हुन्छ। यस कुरालाई विद्यार्थीबीच समूह समूह बनाएर छलफल गर भनेको छ। हो, हामीले यस्ता आचरण र व्यवहारहरू हामी जन्मिसकेपछि केही बुझ्न थालेपछि हाम्रो आमा बुवाले नै सिकाउनुहुन्छ हैन। आमा बुवाले भन्नुहुन्छ राम्रोसँग बोल्ने हैन, हाम्रो आचरण बानी व्यवहारहरू कस्तो हुनुपर्छ भन्ने कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ। हाम्रो आफ्नो पहिलो विद्यालय भनेको घर हो भन्ने कुरा तपाईँले यहाँ लेख्न छुटाउनु भएन हैन। पहिलो विद्यालय कुन हो त? आफ्नो घर हो। हाम्रा बुवा आमा नै के हुन् त? पहिला शिक्षक हुन्। हाम्रा गुरुहरू पनि के हुन् त? आमा बुवा नै हुन् है त। यस्ता कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ र के के कुराहरू सिक्नुभयो त्यो पनि तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसै गरी छ प्रश्न नम्बर 5 मा तिम्रो समुदायमा रहेका सुधार गर्नुपर्ने 5वटा विकृतिहरूको सूची बनाऊ भनेको छ। अब हाम्रो गाउँठाउँ समाजमा केही न केही विकृतिहरू त छ, नराम्रा कार्यहरू त रहिरहेको हामीलाई थाहा छ। हो, त्यस्ता नराम्रा कार्यहरू के के छन् त हैन, त्यस्ता कार्यहरूलाई हैन, कस्ता कस्ता कार्यहरूलाई सुधार्नु पर्ने हुन्छ हैन, त्यस्ता 5वटा विकृतिहरूको नाम लेख भनेको छ है त। ल हेर्नुहोस्, अब के के छन् त ल भन्नुहोस् त त्यस्ता नराम्रा विकृतिहरू भन्नुहोस् त। चोरी भयो, डकैती भयो हैन, छुवाछुतहरू भयो हैन, त्यस्तै महिला पुरुष बीचको भेदभावहरू भयो, जातीय भेदभावहरू भयो हैन, यस्ता त्यस्तै छाउपडी प्रथाहरू भयो हैन, त्यस्तै महिलाको रजस्वला हुँदाखेरि गएर गोठमा लगेर राखिने प्रथाहरू भए, यस्ता कुराहरू तपाईँले लेख्न सक्नुहुनेछ है त।
के को तपाईँले लेख्नु
त्यस्तै बालविवाह पनि एउटा के हो त? विकृति नै हो है त। त्यस्तै लागु पदार्थ पनि एउटा विकृति हो, धुम्रपान पनि विकृति हो, मद्यपान पनि एउटा विकृति हो। यस्ता विकृतिहरू हामी धेरै पढिसकेका छौँ, सुनिसकेका छौँ हैन।
भनौँ न
हो, 5वटा मात्र लेख्नु होला, मैले 10वटा भनिसकेँ, तीमध्येबाट 5वटा लेख्नु होला। त्यस्तै 6 नम्बरमा छ तलका शब्दहरू अध्ययन गरी तालिकाको उपयुक्त स्थानमा भर भनेको छ। सबैको तर्क, भावना, विचार एवं असल कामको सम्मान भनेर दिएको छ। सँगै हिँडौँ, सँगै खाउँ, सँगै मिलेर काम गरौँ भनेको छ। स्वतन्त्रपूर्वक आफ्नो कुरा राख्ने बानीको विकास भनेको छ। कुलतमा लाग्ने, झैझगडा गर्ने, छुत अछुतको भेदभाव गर्ने भनेको छ। अब हेरौँ है त, लोकतान्त्रिक अभ्यास भनेको के हो त? सँगै हिँड्ने, यहाँ लेख्नु होला यो तालिकामा मैले देखाएँ यो। त्यस्तै सबैका तर्क, भावना हैन, विचार एवं असल कामको सम्मान केमा पर्छ त? लोकतान्त्रिक आचरणमा पर्छ है त।
नेपाली, नेवारी, मैथिली।
अथवा तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ, यहाँ मैले भन्छु तपाईँलाई। लोकतान्त्रिक अभ्यास भनेको के हो त? सबैजना मिलेर गरिने कार्यहरूलाई लोकतान्त्रिक अभ्यास भन्छौँ। त्यस्तै लोकतान्त्रिक आचरण भनेको के हो त?
भनेको।
सबै मान्छेहरूको बानी व्यवहार के कस्तो हुनुपर्छ भन्ने कुराहरूलाई हामीले आचरण भनिन्छ हैन, व्यवहार भनिन्छ। सामाजिक विकृति भनेको समाजमा रहेका नराम्रा कुरीतिहरू। त्यस्तै सामाजिक मान्यता भनेको के हो त? समाजले मान्यता दिएका कुराहरू है त। त्यस्तै म यहाँ लेख्थेँ, हेर्नुहोस्, हो यो स्वतन्त्रपूर्वक आफ्नो कुरा राख्ने बानीको विकास गर्ने सामाजिक मान्यता भयो।
र वर्णको।
त्यस्तै सँगै हिँडौँ, सँगै खाउँ, मिलेर सँगै काम गरौँ भन्ने के भयो त? लोकतान्त्रिक के भयो?
त्यसै गरी जात।
अभ्यास भयो। आचरण भनेको के हो? सबैका तर्क, भावना, विचार एवं असल कामको सम्मान गर्नु के हो त? हाम्रो आचरण हो, व्यवहार हो, हैन। त्यस्तै सामाजिक विकृति भनेको यो तलको है त। कुलतमा लाग्ने, झैझगडा गर्ने, छुवाछुतको भेदभाव गर्ने के हुन् त? यी सबै सामाजिक विकृति हुन्। यो तपाईँले यहाँ भर्नुहोला यो तालिकामा। यसरी हामीले के गरेका छौँ त भाइ बहिनीहरू, यो एकाइ 4 रहेको पहिलो पाठ शिक्षाको महत्त्व हैन, अथवा शिक्षाको के भनेको थियो, महत्त्व भनेको थियो।
अर्थस्थल।
यो पाठ हामीले पढिसकेका छौँ। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँलाई सोध्न मन लागेको छ हैन, केही कुराहरू अन्य विषयमा केही कुराहरू छन् नजानेका छन् भनेपछि तपाईँले हामीलाई 98 4 95 95 8 95 हो यो नम्बरमा तपाईँले सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। अथवा यही नम्बरको वाट्सएप, भाइबर र टेलिग्राममा पनि म्यासेज मार्फत आफूले नजानेका कुराहरू हामीलाई सोध्न सक्नुहुनेछ।
विश्वयुद्धको बेलामा विश्वयुद्ध।
र तपाईँहरूले आफ्नो साथीहरूलाई पनि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला। र त्यस्तै यहाँ दिएका अभ्यासहरू तपाईँले गर्नुपर्ने हुन्छ, गर्नुहोला हैन।
युद्धमा नभए धरतीभरि।
र शिक्षाको महत्त्व के कस्तो ठाउँमा छ भन्ने कुराको पनि तपाईँले ज्ञान गर्नुहोला। र पाएका आफूले लिएको शिक्षाको तपाईँले के गर्नुपर्ने हुन्छ त, आफ्नो व्यवहार आफ्नो दैनिक जीवनमा लागू गर्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।